नमस्ते, हाम्रो संकल्प मिसन 50-50मा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन। म स्वागत नेपाल। दर्शकवृन्द, नेपालका जति पनि राजनीतिक परिवर्तनहरू भए ती सबै परिवर्तनहरूमा महिलाहरूको योगदान, साथ, समर्थन र सहयोग पुरुषहरूको भन्दा कम छैन। तर पनि द्वन्द्वोत्तर स्थितिमा महिलाहरूका पीडा दोब्बर तेब्बर बढेका छन्। द्वन्द्व पीडित महिलाहरूको संलग्नतामा राष्ट्रिय द्वन्द्व पीडित महिलाहरूको कार्यशाला गोष्ठी काठमाडौँ उपत्यकाको ललितपुरमा सम्पन्न भयो। त्यो कार्यशाला गोष्ठीले ऐतिहासिक रूपमा घोषणापत्र पनि जारी गर्दै सम्पन्न गरेको छ, आफ्ना मागहरू सरकार सामु र सम्बद्ध पक्षहरू समेत राख्दै। आज हामी सो कार्यशाला गोष्ठीमा उठेका प्रखर विचारहरू, त्यहाँ गरिएका प्रतिबद्धताहरू र त्यसका निष्कर्षहरू, पीडित व्यक्तिहरूका जो महिलाहरू हुनुहुन्छ द्वन्द्व पीडित, उहाँहरूका आवाजहरू समेत प्रस्तुत गर्नेछौँ। सुरुमा एक रिपोर्ट। शान्ति, न्याय तथा लोकतन्त्रका लागि महिला सञ्जाल संकल्प र मानव अधिकारका लागि महिला एकल महिला समूहको संयुक्त आयोजनामा 2070 माघ 8 देखि 10 गतेसम्म 3 दिने न्याय र शान्तिको सहयात्रा नेपालमा द्वन्द्व पीडित महिलाहरूको राष्ट्रिय कार्यशाला गोष्ठीको आयोजना गरियो। उक्त कार्यशाला गोष्ठीमा नेपाल राज्यका 38 जिल्लाका 70 जना द्वन्द्व पीडित महिलाहरू लगायत महिला मानवाधिकार र द्वन्द्व पीडित महिलाहरूको क्षेत्रमा काम गर्ने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्था तथा नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू गरी करिब 150 जना व्यक्तिहरूको सहभागिता रहेको थियो। सो 3 दिने राष्ट्रिय कार्यशाला गोष्ठीले ऐतिहासिक रूपमा द्वन्द्व पीडित महिलाहरूको सरोकारमा आधारित घोषणापत्र 2070 जारी समेत गरेको छ। सो घोषणापत्रमा द्वन्द्व पीडित महिलाहरूको तर्फबाट राष्ट्रिय महत्वका विभिन्न मागहरू उठाइएको छ। घोषणापत्रमा द्वन्द्व पीडित महिलाहरूको वास्तविक अवस्थाको पहिचान तथा प्रमाणीकरण गर्नुपर्ने, द्वन्द्व पीडित महिलाहरूका लागि हुने कार्यक्रमहरू नेपाल सरकारको एकद्वार प्रणाली मार्फत गरिनुपर्ने, हालसम्म पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन नगरेकाले यथाशीघ्र गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। यसरी 3 दिनसम्म सम्पन्न द्वन्द्व पीडित महिलाहरूको सरोकारमा आधारित यो राष्ट्रिय सम्मेलनबाट पारित घोषणापत्र 2070को सरकारबाट र अन्य सम्बद्ध पक्षहरूबाट समेत उचित रूपमा सम्बोधन हुनुपर्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, हामीले तपाईलाई प्रस्तुत गरेको यो राष्ट्रिय कार्यशाला गोष्ठीमा सहभागी हुन आउनुभएकी हामी तपाईलाई पोखराकी सङ्गीता बरालका त्यस्ता पीडादायी आवाज सँगसँगै उहाँको अहिलेको राज्यप्रति, जसले उहाँका बुवालाई राज्यतर्फबाट अपहरण गरिएकोमा 10 लाख रुपियाँ क्षतिपूर्ति दिन्छु भनिरहेको छ, लाई व्यङ्ग्य गर्नुहुन्छ र भन्नुहुन्छ कार्यक्रममा सहभागी हुन आउनुभएका राज्यका प्रतिनिधिहरूका सामु कि हामी राज्यका प्रतिनिधिहरूलाई नै अपहरण गर्छौँ र 20 लाख रुपियाँमा म फिर्ता दिन्छु। के तपाईँ मान्नुहुन्छ? यो उमेरकी सङ्गीता बरालका यी आवाजहरू साँच्चै राज्यले सुन्न पर्नेछ।
हजुर, मेरो परिवारले विगत 12 वर्ष अगाडिदेखि मेरो बुबाको खोजी कार्यको लागि अगाडि बढिरहेको छ। विगत 6-7 महिना अगाडि पनि सरकारले चाहिँ एउटा अध्यादेश जारी गर्यो, बेपत्ता छानबिन आयोग गठन गर्ने भनेर। त्यसमा पनि आम माफी लगायतका कुराहरू उठ्यो। यसमा हाम्रो परिवारको तर्फबाट म के भन्न चाहन्छु भने, यदि कसैले अपराध गरेर त्यसको क्षमा हुन्छ भने मैले मेरो परिवार गुमाएको छु, त्यस्तै यो राज्यका जिम्मेवार निकायमा रहेका व्यक्तिका आफ्ना परिवारलाई हामी चाहिँ समातेर कब्जामा राख्छौँ र तिनीहरूलाई हामी चाहिँ केही पैसा दिन्छौँ, के तिनीहरूले हामीलाई क्षमा दिन सक्छन्? सरकारले यो राहतलाई नै तपाईँको चाहिँ परिवारको जिउ भनेर चाहिँ नसम्झियोस्, हाम्रो चाहिँ अधिकार हामीले मागेको कुरा भनेर नसम्झियोस्। हामीलाई चाहिँ चाहिएको भनेको हाम्रो मान्छेको सास र लास नै हामीलाई चाहिएको हो, र हामीले पाउनुपर्ने पनि त्यही हो। सरकारलाई म यथाशीघ्र यो बेपत्ता छानबिन आयोग गठन गरेर हामीले हाम्रो मान्छेको बारेमा सत्य तथ्य जान्न पाउने अधिकार सुनिश्चित गरिदियोस् र त्यस पछाडि परिपूरणका कुराहरू, राहतका कुराहरू, परिवारलाई व्यवस्थित गर्ने कुराहरूमा सरकार चाहिँ अगाडि बढोस् भन्ने लाग्छ।
सुर्खेत अहिले बसोबास गरिरहनु भएकी 81 राज्य पक्षबाट साँझका समयमा उहाँलाई अपहरण गरिएपछि उहाँमाथि के के भएन, छोटोमा यति भनौँ कि उहाँ अहिले पाठेघरको उपचार गराइरहनु भएको छ। अधिकारवादी संस्थाहरूबाट आयोजना गरिएका विभिन्न मुलुकहरूका र देशभित्रैका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन थाल्नु भएपछि अरू पनि द्वन्द्व पीडित महिलाहरूका अवस्था आफू जस्तै रहेछन् भन्ने बुझेर आफै द्वन्द्व पीडित महिलाहरूको अधिकारको क्षेत्रमा आवाज उठाउनुपर्छ भनेर डटेर लाग्नु भएको छ।
दिउँसो 3 बजेको टाइममा मलाई क्याम्पमा ल्याउनु भयो। क्याम्पमा ल्याइसकेपछि मलाई पट्टी बाँधेर भित्र लिएर अनि यातना दिने कुरोहरू गर्नुभयो। त्यस्तो गर्दा गर्दै यस्तो अवस्थामा पुर्याउनु भयो। उहाँले त्यहाँबाट बाहिर लिएर फाल्नुभयो। बाहिर लिएर फालिसकेपछि गाउँघरले देख्दाखेरिमा साह्रै डर लाग्ने अवस्था भयो। त्यहाँबाट त्यो ठाउँमा मैले बस्नु नसकेर उपचारमा म बाहिर खटिएँ। दिउँसो 3 बजे लिएर बेलुका 8 बजे फालेको हो बाहिर मलाई। अनि अहिलेसम्म म उपचारमै छु। अहिलेसम्म एर्काकेसी अफिसले मलाई 2 वर्ष पछाडि भेटाएको हो। अहिलेसम्म त्यही अफिसले मलाई धर्म राखेको छ। छोरीको पढाइ खर्च पनि हेरेको छ। आफूलाई पटक पटक टिचिङ अस्पतालमा उपचार गरिदिन्छ र मलाई बाहिर मन बुझ्दा भनेर मलाई बाहिर विदेश पनि लिनुभयो। कम्बोडिया, थाइल्यान्ड, बङ्गलादेश 3टा देशको मैले कार्यक्रम हेर्न पनि पाएँ र मेरो मन त्यहाँबाट अलिक केही विषय पनि भयो। त्यस्तो कुराहरू भन्न सकिँदैन त। सरकारलाई हाम्रा छोराछोरीलाई रोजगारी चाहियो, हामीलाई निःशुल्क उपचार चाहियो, अनि हाम्रो पहिचान चालेर परिचय पत्र हुनु पर्यो, कारबाही हुनु पर्यो नि। कारबाहीको लागि अन्तर्राष्ट्रिय अदालतमा छु त म त। सर्वोच्चमा खारिज भयो, दैलेखमा ढिलो भयो भनेर लगिदिएन। अहिले अन्तर्राष्ट्रिय अदालतमा छ, लास्ट लास्ट भइसकेको छ। दोषीलाई त कारबाही हुनै पर्यो। के खतरा हुने हो र? मर्नु न बाँध्नु बनाइएलो, मार्छ भने नि मर्नलाई तयारी छौँ हामी। जा भैँसाली अल्की लेख, पाटन चरे बुकी, संसार हेर्छु कोही देख्दैन मेरा जन दुखी, मेरा जस्तो केस त कसैको पनि भेटिएन।
दर्शकवृन्द, कालीकोट फुकोट 3 की पद्मा तिरुवा घरमा बसिरहनु भएको थियो र एक्कासी आएको एउटा समूहले खेतका सम्पूर्ण अन्नबालीहरू काटेर लुटेर लग्यो। घरमा भएका नगद र महत्त्वपूर्ण जिन्सी सामानहरू पनि लुटी लग्यो। यति बेला उनलाई आफ्ना छोराछोरीहरू पढाउन र आफ्नो समेत ज्यान पाल्न निकै कष्ट भएको छ। हामी तपाईँलाई पद्मा तिरुवाका पीडा सुनाउँछौँ।
अनि सासूलाई खाना हालेको रोटी खान नदिई, शरीरको लुगा लिन नदिई, मेरो सासूलाई हालेको रोटी खान नदिएर धपाई विपत्ता पारे। अहिलेसम्म सासू मसँग फर्किनु भएको छैन। श्रीमानलाई पनि अब सामान हाल्न जाने क्रममा 4 जनाको समूह, अब त्यो को हो भन्ने कुरा त थाहा भएन, तर 4 जनाको समूह आएर पैसा पनि लुटे, श्रीमानलाई पनि कुटेर जस्तै त्यहाँ मऱ्यो भनेर फालेको। उपचार गर्दा गर्दा बेला बेलामा विभिन्न खालका रोगहरू फैलिए। मेरो बुवालाई यता हेलिकप्टरमा सामान हाल्न आउनुभएको, यस्तो कलेजी कपडा अब पेटीकोट सिलाउनको लागि हेटौराहरू हालेको रहेछ। कपडा खोलेर यत्रो हात कपडा हालिस् बुढा, तँ त माओवादी रहेछस् भनेर मेरो बुवालाई कुटेर अनि एक राति त्यहाँ थुने, कपडा पनि जलाए। अहिले अब मैले मेरो बुवालाई पाल्ने, मेरो आमालाई पाल्ने, मेरो छोराछोरी पाल्ने, मेरो भाइ पढाउने, मेरो छोराछोरी पढाउने मलाई केही आयस्रोत छैन। लालीघाट भन्ने जिल्लाभन्दा 4 घन्टा हिँड्ने बाटोमा एउटा सानो कटेरा हालेर चिया पसल राखेर बसेको अवस्था छ। सम्पत्ति चाहिँ केही फिर्ता दिएको छैन, जति लुटे त्यो सबै खाएकै छ। राज्यबाट पनि केही छैन, उता माओवादीले पनि फिर्ता दिएको छैन। भारी बोकी कमाएको त्यही सम्पत्ति लुटे, माओवादी साले भने आर्मीले नै कुटे भन्ने कुराहरू मैले त एउटा गीत पनि लेखिदिएको छु।
पीडाहरू यस्ता छन् दर्शकवृन्द, हामी तपाईँलाई धनुषाका दुईजना महिलाका पीडा सुनाउँछौँ जसले मधेस आन्दोलनमा आफ्नो पति गुमाउनु भयो।
हमरा श्रीमान मर्नेलाई 10 वर्ष भइसक्यो। हमरा छोटा छोटे बौआ अथी छोरालाई छोरीलाई तब कतऽ लोक सुनके कहै छी हमर श्रीमान नहि भेटैए, एते दिन भऽ गेलै, कतहुसँ रहितै तऽ अयतै घर ने। ए तऽ श्रीमानके कोइ हेतौ मारतै ने कि कथी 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 पता कि अपने सुरक्षा से रहूँ। माँ धेरै तकलीफ हुन्छ।
अहाँके माग की छै अखनी?
मांग तऽ इएह छै, क्षतिपूर्ति सरकार।
नहि कोनो पता लगलै तऽ कथी करू, बिहान भने तऽ गाँव समाजके कहली, कोइ नहि संकेत देलकै, कथी नहि केलकै, नहि अथी कोनो व्यवस्था कऽ देलकै। दूगो छोरा छोरी छ, छोरा छोरी ओकरा नहि पुगे, नहि पढ़ौनी, नहि ओढ़ौनी, कुछो नहि। गरीब मान्छे छ, कथूके वास्ता नहि। नेता लोक नहि सहयोग देलकै।
सशस्त्र जनयुद्धलाई सफल पार्नका लागि केवल पुरुषहरू मात्र होइन, महिलाहरूका योगदान, साथ, समर्थन र सहयोग उत्तिकै महत्त्वपूर्ण छ। हामी तपाईलाई दुईजना छापामार महिला जो पूर्व लडाकु हुनुहुन्थ्यो उहाँहरूका पीडा प्रस्तुत गर्छौँ।
म एउटा चाहिँ कम्पनी कमान्डरको चाहिँ जिम्मेवारी सम्हाल्थेँ त्यतिखेर। बढी पीडा त यस्तो छ, हेर्नुहोस्, हाम्रो संरचनागत रूपमै सामाजिक विभेद अझै कायमै छ। अहिलेको समय अत्यन्तै चाहिँ एउटा महिलालाई चाहिँ हिजोको 10 वर्षीय जनयुद्धले जुन एउटा राजनीतिक पोलिटिक्स सिकायो, त्योबाट हामीले चाहिँ जुन सिकेका थियौँ, जुन उ गरेका छौँ, त्यो जुन इच्छा थियो, त्यो इच्छा चाहिँ लाई हामीले अलिकति केही चाहिँ घर व्यवहारिक रूपमा आउँदाखेरि सबै कुराहरू मेन्टेन गर्नुपर्ने, उता चाहिँ घाइते, उता चाहिँ शहीद परिवार, उता हरेक कुरोको मेन्टेन गर्दाखेरि अलिकति मानसिक रूपमा पनि तनाव र शारीरिक रूपमा पनि आफै पनि अशक्त भएको हुँदाखेरि महिलालाई अत्यन्तै चाहिँ के छ भने अलिकति समस्या रहेको छ।
हरेक ठाउँमा पुरुषको ठाउँमा, पुरुष लडेको ठाउँमा हामीले हरेक पाइलाहरू तिनीहरूका छ्यापेका थियौँ होइन। अनि त्यसपछि चाहिँ अहिले आएर तत्काल अब हामीलाई जसरी प्रमाणीकरण गरियो, अनि त्यसपछि चाहिँ हामीलाई 4008 जनालाई हामीलाई जसरी बाहिर निकालिएको थियो, असक्षम ठहरिएर हामीलाई बाहिर निकालेको थियो होइन। त्यतिखेरको अवस्थामा अब कुन आधारले निकालेको हो, हामीलाई न कुनै प्रमाण छ न कुनै प्रुफ दिएको छ। त्यो युएन वुमेनले पनि दिएको छैन र पार्टीको कुनै कार्यकर्ता या नेताहरूले, हाम्रो ठुला बडा भनाउँदाहरूले कसैले पनि हामीले तपाईँहरू योले गर्दाखेरि तपाईँहरू हुनु भएन, जनमुक्ति सेना र देशको कुनै पनि आधारमा काम गर्न पाउनुहुन्न भनेर बाहिर निकालेको। 4008 जना जो निस्किएका थियौँ तिनीहरू नै महिलाहरूको न हामीलाई समाजमा बस्न जस्तो छ होइन। अहिले आएर आफ्नो मूल्याङ्कन नभएको अवस्था हामीले देखिराखेका छु र महिलाहरूको तर्फबाट पनि अब म जस्तै महिलाहरू त्यो समाजमा बस्नलाई अलिकति गाह्रो नै छ।
सशस्त्र द्वन्द्वबाट प्रभावित केवल गैर राज्य पक्षका महिलाहरू मात्र होइन, राज्य पक्षका जति राष्ट्र सेवकहरू हुनुहुन्थ्यो उहाँहरूका परिवार, खास गरिकन महिलाहरू पनि पर्नु भएको छ। उदयपुर गाईघाटकी सीता ढकाल यस्तो पीडाबाट प्रभावित हुनुहुन्छ।
सरकारले दिएको यस छात्रवृत्तिबाट नि मलाई समस्या परिरहेछ र मलाई अनेक कामहरू गरेर चाहिँ मैले एकदमै समस्यापूर्वक नै बच्चाहरूलाई पढाइरहेको छु र म त्यो बच्चाहरू चाहिँ स्कुल पढाउँदा त फ्री हुन्छ, तर पनि मैले त्यो स्कुलमा झार्नलाई चाहिँ बच्चाहरूको मानसिक गयो भने चाहिँ असर पर्ने कारणले गर्दा म जाँदिनँ भन्छ मेरो बच्चाहरू। र म जस्तो धेरै नेपाल प्रहरीको श्रीमतीहरूलाई चाहिँ त्यस्तो समस्या छ। एकल महिलाको छोराछोरीहरू र एकल महिलामा समानता आएको छैन, त्यो शिक्षाकै कारणले मात्र भनेदेखि राज्यले गरेको विभेदले गर्दाखेरि पनि झन् एकल महिलाहरू चाहिँ एकरूपता हुन सकेको छैन। उहाँ चाहिँ जुन आर्मीको क्याम्प थियो, आर्मीको क्याम्पमा चाहिँ त्यो जुन 5-6 जना चाहिँ प्रहरीहरू राख्नै पर्दो रहेछ कि सर। सरजी पनि त्यसको लागि चाहिँ आर्मीहरूसँग चाहिँ अपरेसनमा जानुभएको रहेछ, माओवादीको गढमा अपरेसनमा पठाएको रहेछ। अनि अगाडि नै सुरुमै भिडन्तमा पर्नुभएको रहेछ। 2062 जेठ 2 गते सर।
अब पहिला द्वन्द्वको कालमा कसरी हामीहरू दुःख कष्ट किन भोग्यौँ? अब एकातिरबाट त्यो विद्रोहीले निस्किया छन्, एकातिरबाट राज्यले निस्किया छ। अब राज्यले घरबाट लगेर भन्छ तिमीहरू माओवादी हो भनेर, अनि पछि त्यो राज्यबाट छुटकारा पाइसकेपछि तिनी माओवादीले भन्छन् तिमीहरू सुराकी हो भनेर। जनता त यता न उताको भएर बिचमा ढाल्ने जस्तो त भए। 2061 साल कार्तिक 10 गते 10 बजे लगे हुन्। बाटो देखाउन लगेको मान्छेलाई त्यही पारी लगेर त्यस्तो यातना दिनुभन्दा बरु सोझै सोधपुछ गरे त भइहाल्थ्यो नि। किन र त्यतिको यातना दिनुभन्दा त अब यसो गर्दाखेरि हामीहरूको हात बलियो हुन्छ, काम गरेको मान्छे। ल यो काली त कट्टर पो रहेछ, यो त असली माओवादी हो। त्यस्तो गरे फेरि हान्ने, अलि लुलो गर्दा फेरि हान्ने, टाइट गर्दा फेरि हान्ने। हामी त न यता न उताको, त्यो हानेको हाने। मेरो एउटा देब्रेपट्टिको एउटा करङ पनि भाँचेछ। त्यो करङ भाँचिसकेपछि अब सास फेर्न नसकिने भइहाल्यो। अब ल यसले त नक्कल पो झारेछ भन्ने। उहाँपछि मैले भने हो, ल मेरो अन्तिम इच्छा यही हो, गोली बन्दुक देखाएर बन्दुक पड्काएर तर्साउनुभन्दा म गोली खाएर मर्न चाहन्छु।
3 दिने राष्ट्रिय कार्यशाला गोष्ठीको समापनपछि जारी गरिएको राष्ट्रिय घोषणापत्र अब कसरी कार्यान्वयनमा आउँछ यो हेर्न बाँकी छ। हामीले 3 दिने कार्यक्रमको समापनपछि एउटा आयोजक संस्था मध्येका मानव अधिकारका लागि महिला एकल महिला समूहका संस्थापक अध्यक्ष लिली थापासँग कुरा गर्यौं।
यो चाहिँ सायद अहिले नेपालमा पहिलोचोटि हो, यसरी सबै वर्गका महिलाहरू, द्वन्द्वबाट प्रभावित महिलाहरू एकै थलोमा आएर एउटा साझा सवाललाई उठाएर सरोकारवालाको ध्यानाकर्षण गर्न सकेको चाहिँ यो पहिलो राष्ट्रिय कार्यशाला गोष्ठी हो। विशेष गरी धेरै द्वन्द्व प्रभावित महिलाहरूको चाहिँ एउटा सरोकारको विषय भनेको इमिडिएट सर्भिस, तुरुन्तै चाहिँ उहाँहरूले पाउनुपर्ने सेवाहरू नपाएको, राहतका कुराहरू नपाएका कुराहरू पनि धेरै सुनियो र नेपाल सरकार र अरू निकायहरूबाट द्वन्द्व प्रभावित महिलाहरूलाई गरेका जुन कार्यक्रमहरू छन्, पुनर्एकीकरणका, तालिमका, क्षमता अभिवृद्धिका, उनीहरूलाई मनोपरामर्शका यी इत्यादि कार्यक्रममा चाहिँ नि ती महिलाहरूको पहुँच नभएको र कसैले चाहिँ नि एकदमै धेरै पाएको र धेरैले चाहिँ नि डकुमेन्ट नभएको आधारमा पनि यस्ता सेवाबाट वञ्चित हुन पुगेको कुराहरू पनि यहाँ धेरै नै आयो। र विशेष गरी महिलाहरूको लैङ्गिक एउटा भूमिकाले गर्दाखेरि पनि उहाँहरूले अरू निकायहरूबाट दिन सकेको सेवा सुविधा लिनबाट वञ्चित र ठुलो ग्याप्स भनेको चाहिँ महिलाहरूको आवश्यकता एकातिर, कार्यक्रम एकातिर र कार्यक्रम जाने अर्कोतिर गर्दा पनि उहाँहरूमा डाइरेक्टली सेवा नपुगेको र उहाँहरूको ठुलो सरोकारको विषय भनेको न्यायबाट वञ्चित र आफ्नै अगाडि पनि आफूलाई अन्याय गर्ने मान्छेहरू हिँडिरहँदाखेरिको जुन एउटा पीडा, त्यसलाई पनि धेरैले पोख्नु भएको थियो भने एउटा नेपाल सरकारको जुन एउटा नीति थियो, जुन एउटा प्रण थियो शान्ति सम्झौतापछिकोमा एउटा सत्य निरूपण मेलमिलाप आयोगको र बेपत्ताको एउटा बिलहरू जुन पारित गर्ने कुराहरूलाई पनि अहिलेसम्म नहुन सक्दाखेरि चाहिँ न्यायको लागि पहुँचमा एकदमै कमी भएको कुरा पनि एकदम प्रष्टसँग आएको थियो भने अर्को चाहिँ एकदमै दुःख लाग्दो र डरलाग्दो कुरा चाहिँ जुन एउटा सेक्सुअल भायोलेन्स, यौन हिंसामा परेको र टर्चर, यातनामा परेका कुरालाई चाहिँ नि नेपाल सरकारको राहतको निर्देशिका नीतिभित्र चाहिँ नपरेको हुनाले पनि धेरै त्यस्ता भिक्टिम महिलाहरू चाहिँ यो पीडाबाट चाहिँ छुटेको कुरा चाहिँ हामीले प्रष्ट थाहा पायौँ। एउटा ठुलो कुरो चाहिँ के आयो भने आज चाहिँ यो महिलाहरू पनि द्वन्द्वको नाममा चाहिँ महिलाहरू पनि बाँडिएका थिए। राज्य पीडित, माओवादी पीडित, म अपाङ्ग परिवार, टुहुरा परिवार, मृतक परिवार भनेर बाँडिएको अवस्थामा जुन थियो, जसले गर्दाखेरि उनीहरूको एउटा कमन भोइसेस आइरहेको थिएन। अहिले चाहिँ आज सबै वर्गकाहरू एकै ठाउँमा आउँदा चाहिँ उहाँहरूको साझा मुद्दालाई लिँदा चाहिँ एउटा कमन भोइसेस, उनीहरूको एउटा साझा सवाल चाहिँ एकदम स्ट्रङली आयो।
त्यसैगरी अर्को आयोजक संस्था सङ्कल्पका कार्यकारी निर्देशक चन्द्रा राईले हामीसँग यस्तो प्रतिक्रिया दिनुभयो।
हामी सबैको चाहिँ एउटै निचोड के आयो भने हामीले गर्न खोजेको जुन एउटा सफलताले चाहिँ 99% चाहिँ सफलता ल्यायो भन्ने चाहिँ हामीलाई लागेको छ। एउटा चाहिँ इमिडिएट फलोअप के गर्ने र यसको चाहिँ अब त्यसपछि यो अलि दीर्घकालीन रूपमा यसको फलोअप के गर्ने भनेर हामीले चाहिँ भर्खरै छलफल पनि गऱ्यौँ र हामीले पहिले पनि यसमा चाहिँ धेरै डिस्कस गरेका थियौँ। र यो छलफलको कार्यक्रममा अहिले इमिडिएट चाहिँ हामी एउटा त हामी तुरुन्तै नेपालका द्वन्द्व पीडित महिलाहरूको स्ट्याटस के छ त भनेर हामीले 2 पेज चाहिँ युएनको चाहिँ हाम्रो उसमा पठाउने हाम्रो एउटा छ, त्यो चाहिँ इन्टरनेसनलमा। अब नेसनल लेभलमा चाहिँ हामीलाई जति पनि सम्बन्धित सचिवज्यूहरू हुनुहुन्छ उहाँकै अफिसमा गएर हामी चाहिँ त्यहाँ पैरवी गर्छौँ र यसलाई कसो गर्दाखेरि जसलाई हामीले लक्षित गरेका छौँ त्यहाँसम्म पुग्छ भन्ने पनि हामीले यसलाई दीर्घकालीन रणनीति पनि बनाउने विचार गरेका छौँ।
दर्शकवृन्द, आज हामीले द्वन्द्वबाट पीडित महिलाहरूको राष्ट्रिय कार्यशाला गोष्ठीबाट आएका केही विचारहरू अनि देशभरिका महिलाहरूका प्रतिनिधिमूलक पीडाहरू तपाईँलाई प्रस्तुत गर्यौँ। यी पीडाहरूका जति पनि अपेक्षा आकांक्षाहरू राज्यतर्फबाट अब समाधानका लागि गर्नुपर्छ भनेर घोषणापत्र समेत जारी गरिएको पनि हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। यो घोषणापत्रको कार्यान्वयन र यसको सम्बोधन सकारात्मक रूपमा हुन सकोस्, हामी यही अपेक्षा गर्छौँ। र द्वन्द्व पीडित महिलाहरू केवल उनीहरूको मात्र पीडा नभएर राष्ट्रिय एउटा आङ्गिक पीडा पनि यो हो, यसरी राज्यले बुझ्न सकोस्, हामी अपेक्षा गर्छौँ। अर्को श्रृङ्खलाका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि म स्वागत नेपाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।